सुझाव है, विदेश बसेर राष्ट्रवादका कुरा गर्ने तर आफूले कमाएको रकम चाहिँ हुन्डी मार्फत पठाउने, तपाईहरुलाई एउटा सुझाव र यो अनुभव म पनि धेरै विदेश बसेको हुनाले मेरो अनुभव छ र मैले जति पनि आफूले कमाएको दुई पैसा बरु कम होस् तर राष्ट्रका लागि दुई पैसा जाओस् भनेर चुपचाप मैले आफ्नो कर्तव्य निभाएको हुनाले यो मलाई भन्न पनि सुहाउँछ हैन। र यहाँ नेताले खाए, मैले धेरै डिस्कस पऱ्यो यो कुरामा, वहीँ बस्दा पनि यो बारेमा एउटा चर्चा चलाएको थिएँ। तर नेताले भ्रष्ट गर्न हामीले कमाएको पैसा पठाउनु पर्ने, हामीले दुःख गरेको हामी जेसुकै गरौँ नि भन्नुभयो हैन कतिपय साथीहरूले। अहिले रेमिटेन्स 8.5 खरब रुपियाँ आयो भन्ने कुरा आएको छ यो 8 महिनामा हैन। ती चाहिँ सानसानो रकम दुःख गर्ने उहाँहरूलाई एकदम सलाम छ। त्यो ब्याङ्किङ प्रणालीबाट आएको पैसा हो, त्योभन्दा धेरै पैसा संसारभरि चाहिँ यो हुन्डी गैर कानुनी रूपमा पठाउने चलन छ र धेरैजसो विकसित राष्ट्रमा बस्नेहरूले यो अपनाएको पाइन्छ र मैले पनि यो अनुभव गरेको छु, धेरै चिनेको पनि छु। राष्ट्रवादको कुरा गर्ने यिनका पनि सम्पत्ति छानबिन हुनु पर्यो क्या, सम्पत्ति शुद्धिकरण भन्छ नि, यो चाहिँ आय नदेखियो। तपाईँले ब्याङ्किङ प्रणालीबाट पठाउनु भएको छैन, हुन्डी गर्नु भएको छैन, तपाईँको आम्दानी चाहिँ कहाँ देखियो? विदेशमा बस्ने सबैले पैसा कमाउँछन् भन्ने छ र। त्यसैले गर्दा सम्पत्ति छानबिन गर्दाखेरि, शुद्धिकरण गर्दाखेरि विदेश बसेर अकुत सम्पत्ति तर हुन्डी मार्फत पठाउनेहरूको पनि गर्नुपर्छ, त्यो सम्पत्ति कहाँबाट आयो यो कुरा ध्यानमा राख्नु होला हैन। अब यो चुपचाप आफ्नो कर्तव्य निर्वाह गर्नेहरूको बारेमा त उहाँहरूलाई धेरै धन्यवाद छ। र विदेश बसेर सबैभन्दा ठुलो योगदान दिने भनेको के हो भने आफूले कमाएको रकम चाहिँ कानुनी च्यानल मार्फत, विधि प्रक्रिया मार्फत, वैधानिक तरिकाले पठाउनु हो। त्यो तपाईँको सबैभन्दा ठुलो योगदान हो। त्यति योगदान नदिने अनि नेताले खायो भन्ने, यहाँ गाली गर्ने, राष्ट्रवादका कुरा गर्ने, ठुला कुरा गर्ने हैन, यो एकैछिनमा देउता बनाउने, एकैछिनमा दानव बनाउने। हिजो संसदमा बोलिएका कुराहरू, दुई चारजना चाहिँ माननीयहरूका कुराहरूका बारेमा पनि नकारात्मक सकारात्मक टिप्पणीहरू आए। यसबारेमा पनि केही दिन अगाडिसम्म हाम्रो माननीय हर्क साम्पाङजीलाई लास्ट गाली गर्ने, यसो गर्ने, धेरै बोलो धेरै गरो भन्ने, उहाँले हेर्नुहोस् त त्यहाँ बोलेको कुरामा अहिले वाहवाही आइरहेछ नि है। उहाँको वास्तविक रूप त ठाउँमा देखियो नि त, उहाँले बोलेका कुरा सकारात्मक छन्। अब अर्को कुरा मैले के जोड्न आँटेँ, यहाँ कुरा उठ्यो यो उद्योग धन्दाहरू चाहिँ 47 पछाडि कसरी बन्द भयो भन्ने कुराको व्याख्या गरौँला। र त्योभन्दा अगाडि ज्ञानेन्द्र शाहीले चाहिँ, माननीय ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू हैन, संसदमा एकदम जुन मुद्दा लिएर उहाँ जानुभएको छ, उहाँले बोलेका कुराहरूमा लाई व्याख्या गर्ने हो भने अहिलेको वर्तमान अवस्थामा जुन घटनाहरू विगत एक वर्षदेखि 6 महिनादेखि विभिन्न वर्षहरूदेखि घट्दै आए, त्यो यसो हेर्दाखेरि अहिले स्थायी शक्ति राष्ट्रिय प्रमुख अभिभावक यो देशलाई चाहिएको छ भन्ने कुराहरू आम जनसमुदायलाई यो भान भएको छ। र कसैले पनि राज संस्थाको बारेमा चाहिँ यो जनमत सङ्ग्रह अथवा यो चुनावै भएको छैन, कसरी थाहा हुन्छ हैन त्यो कुरामा। र अहिलेको सरकारले यो कुरा पनि राष्ट्र प्रमुखको रूपमा यो ल्याउँछु, हाम्रो राजालाई ल्याउँछौँ हामी राष्ट्र प्रमुखको रूपमा भनौँ भने खासै जनताको विरोध हुँदैन। हिन्दू राष्ट्रका सवालमा, वैदिक सनातनका सवालमा हाम्रा दाई दुर्गा प्रसाईज्यूले भने जस्तो धर्म, राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति, किराँत, बौद्ध यी सबै मिलाएर चाहिँ हिजो पञ्चायती व्यवस्थाको टाइममा राजाको पालामा पनि मुस्लिम समुदायलाई हज गर्ने सुविधा दिएको थियो। एकदम हामी सुरक्षित छौँ भनेर उहाँहरूले भन्नुभएको थियो है यो देश। त्यसैले संसारको एकमात्र पहिचान बनायो। यो कुरामा पनि त्यति ठुलो विमति हुँदैन होला सबै मिलाएर जाँदा भन्ने कुरा चाहिँ आइरहेछन् आम जनसमुदायमा। र यही कुराहरू राष्ट्रियताको सवालमा र तपाईँहरू आफूले कमाएको पैसा चाहिँ दुई पैसाको लोभमा हुन्डी गर्ने, कुनै योगदान नदिने, अनि राम्रा काम जति सबै अर्काले गरिदिए भन्ने, अनि आफू चाहिँ टिकटक र फेसबुकमा बसेर पिल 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 राम्रा काम देखेर आँसु चुहाउने मिल्छ? हाँ, आफ्नो योगदान दिनु पर्दैन? त्यसैले गर्दा यो हुन्डी गर्नेहरूले, हुन्डी व्यापारी, मेन पावरमा ठगेर दुःख पाउने भर्खर पनि धेरै दुखी पीडित छन् पर्ने, यिनलाई सबैलाई बिस्तारै बिस्तारै यो सरकारलाई सुझाव हो, कारवाही गर्नुपर्छ। हामी त भन्छौँ अहिले चाहिँ माननीय गृहमन्त्रीले बोलेका कुराहरू म अर्को भागमा राख्दिउँला, माननीय रवि लामिछानेजीले बोलेका कुराहरू हैन, त्यस पछाडि अन्य चार पाँचजना माननीयहरूले बोलेका कुराहरू चर्चामा त्यो अर्को विषयमा राखौँला। धन्यवाद।